रूपाखेती।
हजुर।
तपाईँ यस्तो यही अभियन्ता हो कि अरू केही पेसा पनि गर्नुहुन्छ?
म अरू आफ्नो पेसा छ मेरो, म बिजनेस गर्छु।
हजुर।
यो चाहिँ शनिबार राष्ट्रको लागि 2 घन्टा भनेर एउटा यसो सरसफाइ कार्यक्रममा हिँड्दाखेरि अलिकति केही होला कि देशको लागि भनेर यसो लागि परेको।
लगभग 27-28 वर्षको उमेरमा म यो बिस्मती यो बसपार्कको खोलामा पौडी खेल्थेँ बच्चा बेलामा हामीहरू।
भयो।
म चाहिँ एलबी टन्डन, म चाहिँ ग्रिन सिटी हस्पिटलको चेयरम्यान र म यो चक्रपथ सरसफाइ अभियानको संयोजक।
हजुर।
यो अहिले चाहिँ 75औँ हप्ता भयो।
हजुर।
यो बागमतीबाट चाहिँ 2075 जेठ 5 गतेबाट सुरुवात भएको अभियान अहिले नेपालको 105 स्थानभन्दा बढीमा चाहिँ सरसफाइ अभियान सुरुवात भइरहेको छ।
हजुर। हजुर।
हामीले कोटेश्वरदेखि गौशालासम्म, सरी कोटेश्वरदेखि यो सोहीपुर चोकसम्म भगवान पाउला दाहिने पारेर हामीले सरसफाइ सकिसक्यौँ।
हजुर।
र अब दसैँ आउन लागेको 2075को चाहिँ बडा दसैँ आउन लागेको उपलक्ष्यमा हामी फेरि अहिले बस पार्कबाट यो एरियालाई चाहिँ अलिकता चाहिँ मानिसहरूको चाहिँ उपस्थित हुने एरिया, यो एरियामा चाहिँ फोहोर गराउनु हुन्न भन्ने खालको सन्देश दिनको लागि र यो चाहिँ कमसेकम यहाँबाट देखासिकी गरेर नेपाल अधिराज्यभरि पत्रपत्रिका, मिडिया र फेसबुक लाइभ जहाँबाट जसरी हुनसक्छ मान्छेले चाहिँ बाटोमा फोहोर फाल्न हुन्न भन्ने खालको सन्देशका साथमा हामी चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर। हजुर। हजुर।
यो फोहोर चाहिँ अहिले हामीले यसरी चाहिँ उपस्थित गराउँदै, मानिसहरूलाई उपस्थित गराउँदै हामीले अहिलेसम्म करिब 30,000 अभियन्ताहरूका हात चाहिँ चक्रपथमा चाहिँ फिजाइसकेका छौँ र अहिलेसम्म चाहिँ 850 मेट्रिक टन फोहोरभन्दा बढी चाहिँ हामीले उठाइसकेका छौँ। र यो फोहोर चाहिँ मोहर हो, तर चाहिँ नेपालीले नबुझेर बाटोमा ल्याएर फाल्ने, लुकी लुकी फाल्ने र रातिमा फाल्ने, बाल काटेर लिएर यहीँ फालिदिने, खसी चाहिँ बधशाला गरेर यहीँ लिएर चाहिँ आन्द्रा भुँडीहरू फाल्ने विभिन्न किसिमको भएको हुनाले यसलाई चाहिँ चाँडोभन्दा चाँडो राज्यले यसलाई हटाउनु पर्ने भएको छ।
यो जनता यो
यो जनतालाई चाहिँ अब हामी महानगरपालिकासँग बारम्बार कुराहरू गरिरहेका छौँ र यसलाई जरिमानाको पोलिसी चाहिँ जबसम्म ल्याइँदैन तबसम्म यहाँ केही हुनेवाला छैन भनेर हामी लागिरहेका छौँ। ठुलो आधा साथ हुन्छ र बाटो पनि आधा साथ हुन्छ। घरको अगाडिपट्टिको चाहिँ फोहोर यदि छ भने त्यही घरवालाले नै जिम्मा लिनुपर्छ, होइन भनेदेखि चाहिँ घरवालालाई कारवाही गर्ने पोलिसी चाहिँ यदि राज्यले ल्याउने हो भने यो फोहोर चाहिँ बाटोमा चाहिँ स्थानीय जनसहभागिता चाहिँ बेला बेलामा चाहिँ अलिअलि हुने गरेको छ। जुन हामीले चिनाएका थियौँ त्यो अनुसारको चाहिँ भएको छैन। यसलाई चाहिँ स्थानीय जननिर्वाचित जुन चाहिँ 20 वर्ष पछाडि चुनाव भयो, एउटा वडा अहिले चाहिँ काठमाडौँको महानगरपालिकामा 32वटा वडा छ, त्यसमध्येमा एउटा वडा मात्रै म स्थानीय निकायको चुनाव जितेर आएको मान्छे पनि होइन, मलाई चाहिएको पनि छैन, तर मलाई एउटा वडा मात्रै चाहिँ दियो भने म त्यो वडालाई चाहिँ नमुना बनाइदिन सक्छु। त्यस्तै गरेर चाहिँ स्थानीय निकायमा चाहिँ 4जना सदस्य 1जना वडा अध्यक्ष हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो वडालाई सरसफाइ गर्ने अभियानको सुरुवात गर्ने हो भने पक्कै पनि चाहिँ यो सफाइ चाहिँ सकिन्छ।
75औं हप्ता भइसक्यो, तर पनि हामीलाई जानकारी गराइएन भनेर भन्ने कुरा आएको छ। अब त्यो हामीले त सधैँ गरिरहेका छौँ नि।
हामीले प्रत्येक उसमा चार हप्तामा उनीहरूले खबर त पाएको दिएका छौँ कि, तर उनीहरू यो विषयमा
जानकारी किन
एउटा कुरा, हामी यो रोडमा 75 हप्ता भइसक्यो,
वास्तै गर्दैन।
3 पटक 4 पटक भइसक्यो रिपिट
यो 3चोटि 4चोटि भइसक्यो। यो बाटो गाडी हिँड्ने बाटो थिएन, दुईटा गाडी बाटो क्रस गर्न कति गाह्रो थियो।
आबै हाल्दैन मान्छे।
अहिले हामीले त्यो उतापट्टिको छेउसम्म हामीले लगाएको हो त्यो बाटो, हामीले नै डोजर लगाएर, हामीले पर्सनली पैसा खर्च गरेर हामीले नै डोजरलाई लगाएर त्यो माटो निकालेर फालेर अरू ठाउँमा व्यवस्थापन गरेर अनि मात्र यो बाटो फराकिलो भएको। अहिले ऊ गाडी पार्क गर्न भइरहेको छ, मान्छेलाई हिँड्न कति सजिलो भइरहेको छ। अहिले यहाँको मान्छे जुन चाहिँ भनिन्छ नि ए केही गरेको छैन भनेर, जुन हामीलाई खबर गरिएन रे, यत्रो बाटो फराकिलो हुँदाखेरि उहाँहरूले देख्नु भएको रहन्छ है अहिलेसम्म, उहाँ कहाँसम्म।
यत्रो 4 चोटि 5 चोटि भइसक्यो, वर्ष दिन बितिसक्यो यो बाटो
महिना कति महिना एक वर्ष भइसक्यो यो अभियान त।
म त के सकेको थिएँ भने सिंह नभएका पशु हुन् यिनीहरू, जबसम्म जानकारी छैन।
गरेको। र अब हामीलाई जानकारी गरिएन भनेर जुन आवाज आइएछ नि, यहाँको सटरले हामी हरेक दिन हरेक हप्ता यसरी सफा गर्दै हिँड्दाखेरि उहाँहरूले देख्नु भएको रहेछ। र यसैलाई पनि तपाईँहरूले यो कुरा मान्नु कि आजदेखि चाहिँ यही चक्रपथ सरसफाइ अभियान सुरु भएको रहेछ भन्ने कुरा जानकारी लिनु र अर्को हप्तादेखि तपाईँहरूलाई पनि जोड्न म विनम्र अनुरोध गर्दछु। अब मन्दिरभित्रको विषयमा चाहिँ के भएको छ भने सफा गर्न पाइन्छ तर मन्दिरभित्र छिर्न पाइँदैन भन्ने कुरा जुन आएको छ, यो सार्वजनिक जग्गाको मन्दिर हो। म पनि नास्तिक होइन, म पनि हरेकचोटि म बिहान उठेर सधैँ मन्दिरमा ढोगेर मात्र म निस्किन्छु।
दुई टन फोहोर थियो अस्ति, 2 टन।
तर यो मन्दिर भनेको सार्वजनिक जग्गामा भएको हुनाले सबैले पूजा गर्न पाउँछ, सबैले सफा गर्न पाउँछ मेरो विचारमा है।
हामी फोहोर देखेर मात्रै त्यो सफा गरे त्यो मन्दिरमा।
उहाँ जुन हुनुहुन्छ समितिको लागि मात्र पूजा गर्न पाउने मन्दिर होइन।
फोहोर कति थियो कति।
मन्दिर भनेको सबैको हुन्छ, सार्वजनिक जग्गामा छ यो।